तिमीहरूले आएर हाम्रोमा 5 प्लेट मोमो खायो भने एक प्लेट मोमो तिमीहरूलाई फ्रीमा दिने।
पैसा।
जा जा, भाग भाग भाग, भात पकाएर खा। भातको त आज त अनि लोटरी लागिहाल्यो नि, होइन र?
बिहान बिहानै लोटरी लाग्यो।
सो गुड मर्निङ गाइज। अनि आजको भ्लगमा चाहिँ म चाहिँ जस्तो बनाएर तपाईँहरूलाई देख्नु भएको छ नि, म चाहिँ बिहान बिहानै उठिसकेँ। अनि पछाडि मेरो देख्नुहुन्छ घामहरूको चाहिँ पुरा किरण चाहिँ यतातिर साइडतिर चाहिँ आइरहेको छ झ्यालबाट है त साथीहरू। अनि मेरो छाया देखिरहेको छ है त। सो घाम चाहिँ कहाँ आइसक्यो भनेपछि म आज पनि के भयो भने म 10 मिनट जति या 5-7 मिनट 10 मिनट चाहिँ मैले लेट उठेँ। अब तपाईँहरूलाई देखाइदिन्छु मेरो घरको अगाडिको चाहिँ घाम कसरी लागिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ कि मेरो घाम चाहिँ ऊ त्यो घरको माथि चाहिँ आइसक्यो है त, त्यो माथि आइसक्यो। अनि त्यो मेन भनेको चाहिँ त्यो घरको चाहिँ त्यो घरमा जब स्टार्ट हुन्छ नि घाम, त्यहाँबाट चाहिँ उदाउँछ नि, उदाइसके पछाडि बिस्तारै अलिअलि त्यो घरभन्दा मुनि नै रातो देखिन्छ, त्यहाँ चाहिँ म उठिसकिरहेको हुन्छ होइन। आज चाहिँ अलिकति लेट भइहाल्यो। सुत्दाखेरि पनि अलिकति त्यस्तै टाइममा सुतेको थिएँ क्या, अनि अघि नै उठ थाहा थियो मलाई, त्यही पनि उठ्नै सकिनँ मैले, उठ्नै सकिनँ क्या। त्यो माथि धेरै पनि छैन। अब सूर्य माथि आउँदाखेरि चाहिँ म उठिदिइसकेँ साथीहरू। अब चाहिँ म एक यस्तो मार्छु अनि मारिसकेको पछाडि चाहिँ अलिकति यहाँ चाहिँ सूर्यलाई म जल चढाउँछु साथीहरू। अनि उठेर चाहिँ पुरा मुखहरू पनि धोइसकेँ मैले। अनि मुखहरू धुने बित्तिकै आँखाहरू पनि सुन्नेको जस्तो देखिन्छ, किनकि बिहान उठ्दाखेरि चाहिँ आँखाहरू अलिअलि सुन्नेको, अलिक एकछिनमा फ्रेस भइहाल्छ साथीहरू। सूर्यलाई नमस्कार गरौँ। अब अगाडि छ सूर्य नमस्कार। फाइनली सूर्यलाई पनि मैले नमस्कार गरिसकेँ। सूर्य नमस्कार, दुईटा हात जोडेर सूर्य नमस्कार साथीहरू। सो आजको दिन चाहिँ बवाल जानेवाला छ। मलाई उठ्ने मन थिएन, मलाई अझै सुतौँ न, अझै सुतौँ, अझै आरामले सपना देख्यौँ भन्ने मन लागिरहेको थियो मलाई। सो यो चाहिँ मेरो बेड भयो है त। बेडमा चाहिँ सुत्नको लागि चाहिँ आराम छ है त। एउटा सिरक छ, अनि सिरकको मुनि चाहिँ मैले यस्तो लगाएर सुत्छु क्या। यसले चाहिँ न्यानो हुन्छ, मजा आउँछ। अनि पक्क बनाएर तातो हुन्छ, अनि जाडोमा तातो यस्तो मजा हुन्छ यहाँ सुत्नको लागि। ओहो हो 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 हजुर, न्यानो तातो मजै मजा हुन्छ। सो यस्तोमा सुत्दाखेरि चाहिँ मलाई उठ्न पनि मन लाग्दैन। तर साथीहरू सूर्य अगाडि होइन, सूर्य ऊ त्यहाँ छ, सूर्य भगवान् सूर्य छ त्यहाँ अगाडि, म यहाँ छु अनि म उठिदिन्छु है त, किनकि मैले उठ्नै पर्छ है त साथीहरू। चाहिँ के छ भने यहाँ चाहिँ हामीले चाहिँ जल चढाएको हो, यहाँ गमलामा पानी हाल्छौँ अगाडि चाहिँ सूर्यलाई चाहिँ हेरेर साथीहरू। सो अहिले चाहिँ अब यत्तिकै बसिरहेको छु म होइन। अब मेरो एकछिन पछाडि अब 5 मिनट 10 मिनटभित्रमा चाहिँ एकजना दाइ पनि आउनुहुन्छ। दाइ पनि बिहान बिहानै वकिङ गर्नुहुन्छ। अब मेरो चाहिँ यस पछाडि चाहिँ वकिङ गर्ने टाइम हो। म यहाँदेखिको चाहिँ 3-4 किलोमिटर एभ्रिडे हिँड्छु। मेरो 40 डेज जति भइसक्यो म एभ्रिडे हिँडेको, तर मेरो ध्यान नभड्कियोस् भनेर अझै चाहिँ म चाहिँ धेरै टाइमसँग हिँड्न चाहन्छु। यहीलाई नै मेरो चाहिँ आफ्नो डेली रुटिन बनाउन चाहन्छु अनि र बिहान चाहिँ अटो हेबिट बनाउन चाहन्छु होइन। सो त्यसरी चाहिँ अटो हेबिट बनाउनुको लागि चाहिँ मैले चाहिँ कडी परिसानी र एकदम धेरै मेहनत गर्दैछु साथीहरू होइन। मेहनत भन्दा पनि यो मेरो डेली वर्क हो, त्यस्तो धेरै मेहनत त होइन, रमाइलो गर्दैछु साथीहरू। बिहानै उठ्यो, अब हिँडिदिन्छु, म जान्छु, रमाइलो हिँड्छु, खतरा बाटोमा मान्छेहरू भेट्छ, म बोल्छु उनीहरूसँग, गफ हान्छु, बस यही नै हो मेरो डेली हेबिट। र खतरनाक त्यसलाई पनि फेरि मान्छेहरूले भन्नु थाल्छ यसलाई स्ट्रगल भन्छ, तर त्यसलाई स्ट्रगल भन्दैन साथीहरू, त्यसलाई चाहिँ रमाइलो गर्दैछु म। अब योभन्दा पनि अगाडि चाहिँ ऊ तिनीहरू चाहिँ उठिसकेर हिँडिसकेको छ बजारतिर। अब यिनीहरू चाहिँ आरामले बिहानै चाहिँ ट्युसन टाइममा चाहिँ यिनीहरू उठ्छन् होइन, उठेर चाहिँ सरर हिँड्छन् मर्निङ वाक सर्निङ वाक गरेपछि। ओइ के बोकेको ओइ त्यो हातमा ओइ कान्छी के हो त्यो? हँ? यिनीहरू दुध पुर्याएर आइसकेछ। फाइनली हाम्रोमा चाहिँ एकजना कस्टमर नभए पनि कुकुर आफै यतातिर आएर बसिरहेको छ साथीहरू। अझ त कता चर्च जानु लाग्नु भएको?
अँ, म चर्च जाने टाढी।
ए ल, हाम्रो ड्याडी चाहिँ क्रिस्चियन हो, त्यसैले चाहिँ हाम्रो अजा चाहिँ चर्च जानुको लागि चाहिँ टक्क बनाएर चाहिँ ड्याडीले छोडिदिनुहुन्छ हाम्रो अजालाई चर्च। जङ्गे यसलाई चाहिँ कुर्सीमा यस्तो साला कुर्सीमा बस्छस् त मेरो अगाडि। आइज। यो गोरे भयो अनि यो राति भयो। यो चाहिँ यसको आमा र बाउ हो क्या, ऊ त्यो त्यसको बाउ अनि ऊ त्यसको यो आमा अनि यसको यो छोरा, एउटै मात्र छोरा। अनि यो चाहिँ यहाँ बसिरहेको छ। यसले चाहिँ यसको चाहिँ लोटरी लागेको हो साथीहरू, किनकि हाम्रो घरमा बसेर खुवाइपियाइको व्यवस्था भयो। यसको चाहिँ दिउँसो बस्नेको लागि चाहिँ यहाँ बस्छ दिउँसो, अनि अरू बेला भनेको चाहिँ यसको लागि चाहिँ भित्रै छुट्टै ठाउँ छ, तर तिनीहरूले चाहिँ नो एन्ट्री, किनकि तिनीहरू गन्देहरू हो, तिनीहरू गन्देहरू नुहाइदिनु खोज्दा पनि भाग्छ, त्यसैले चाहिँ तिनीहरूलाई चाहिँ हामीले चाहिँ भित्र एन्ट्री दिएको छैन साथीहरू। सो तिनीहरूको लागि चाहिँ पहिले जहाँ बस्थ्यो त्यहीँ हुन्छ बाहिर, अनि एउटा केही ओछ्याइदिएको छ होइन, अनि यो चाहिँ भित्र बस्नु पाउँछ। जा तेरो बाउ आमासँग जा। गयो साथीहरू यो बाउ आमासँग। तपाईँ चाहिँ कता आमा छोरा कता?
आमा छोरा कता तपाईँहरू? वाकिङ?
कहाँ जाँदैछ जाँदैछ, मलाई थाहै छैन।
आमा छोरा यता, आमा छोरा यता। जङ्गेलाई चाहिँ हड्डी किनिदिन्छु भनेर भनेको चाहिँ यो सपनै भइहाल्यो साथीहरू। अहिलेसम्म मैले कहिले पनि किनिदिएको छैन, किनिदिन्छु किनिदिन्छु भनेर अहिलेसम्म चाहिँ मैले किनिदिएकै छैन। किन किन्दिनँ? किनकि मैले बिर्सिन्छु किन्नलाई, अनि यतातिर हड्डी पनि पाउँदैन। बिहान उठेर साइकलमा चढ्नु पाएपछि मोज भएको छ यसलाई। किनकि के लिएर आएको यो?
चक्लेट ल्याएको, भाइको बर्थडे हो।
कसको बर्थडे?
यस भाइको।
तेरो भाइको चाहिँ यो तैँले साबुन पाउरोटी पनि बाँड्ने हो?
ए, खाँदा खाँदै सक्यो क्या अब।
यसले खान्छ पाउरोटी? त मेरो दोकानमा कतिखेर आउँछ सामान किन्नलाई आज?
अहिले आउने।
तिमीहरू सबै आउने?
किन्नु त होइन, खानु तपाईँ।
ल तिमीहरू आऊ ल। ल तिमीहरूलाई म एक प्लेट कति प्लेट मोमो खाने भनौँ सुरुमा?
अहिले खुवाउनु न। खुवाउनु हुँदैन तपाईँ। म त उता जान्छु बजार, मलाई खुवाउनु अहिले नि।
तिमीहरू भन न।
अहिले खुवाउनु।
अनि तिमीहरू भरे आउने भनेको नि के खान आउने तिमीहरू?
भरे हामी फुटबल खेल्न जानु परेन? हामीलाई फुटबल खेल्न आउने अरे कि त्यहाँनिर मोतीराज युवा क्लबले।
ए तिमीहरूले आएर हाम्रोमा 5 प्लेट मोमो खायो भने एक प्लेट मोमो तिमीहरूलाई फ्रीमा दिने।
पैसा हुनु।
जा जा भाग भाग भाग, त्यसो घर जा, अब त घरमा गएर भात पकाएर खा जा। अनि मैले जुन दाई आउँछ भनेर भनेको थिएँ नि, त्यो दाई चाहिँ आएन, किनकि भ्याएन। आज दाईको रेस्ट डे अरे। अनि सो अरू भ्याओस् नभ्याओस् तर मैले भ्याउनु पर्ने हुन्छ साथीहरू, अरू आओस् नआओस् मैले चाहिँ आउनु पर्ने हुन्छ होइन। सो त्यही नै हो, अरू आओस् नआओस्। यो भाइ त मलाई पाउरोटी लिएर हिँड्दो रहेछ बिहान बिहानै। पाउरोटी लिएर कहाँ हिँडेको?
घर।
अँ अनि यो चाहिँ कहाँ कसको लागि पाउरोटी लिएर हिँडेको?
घर।
आफ्नै लागि कि घरको लागि?
सुन दाइ, दिदीलाई।
अँ दिदीले खान्छ यस्तो 6वटा पाउरोटी?
होइन, दिदीलाई मात्र होइन, बुवा मम्मीलाई पनि हो।
अँ कतिजना छौ तिमीहरू?
हामी घरमा 5जना।
अँ कतिमा पढ्छौ तिमी?
छमा।
अँ नाम के हो?
छमा। नाम मनिष परियार।
मनिष परियार। तिम्रो परिवारमा कतिजना छ?
परिवारमा होला नि 10-11 जना, 12 जना।
अँ अँ तिम्रो परिवारमा साला 10-11 जना छ अनि पाउरोटी 6वटा लिएर हिँडेको?
यहाँ घरको मात्र फ्यामिली चाहिँ 5जना, पुरै गर्दा चाहिँ 10-11 जना।
ए भनेपछि भाइले चाहिँ दुईवटा पाउरोटी खानु पाउने भयो होइन त?
अनि हो।
हो मलाई मैले ठ्याक्कै गेस गरिदिएँ क्या। भाइले चाहिँ 6वटा हुन्छ एउटा पाउरोटी, एक प्याकेट पाउरोटीमा चाहिँ 6वटा हुन्छ होइन। अनि घरमा 5जना मात्र छ, अनि एउटा त उब्रिन्छ होइन, मिलेर खाइदिउँ न त्यहाँ बाटोमा एउटा।
हजुर, तर मैले 50को किनेको छु।
हो तिमी यसो गरौँ भाइ, तिम्रो घरमा 5जना परिवार छ, पाउरोटी त 6वटा छ,
50को किनेको। हजुर, यहाँ 5वटा छ।
अनि एउटा
एउटा 50को किनेको मैले त 60को, अब 60को किनेको भए चाहिँ 6वटा आउँथ्यो।
हो र। यस्तो देखाउँदिनु कस्तो खालको पाउरोटी रहेछ? क्रिमवाला पाउरोटी हो?
होइन, 10 रुपियाँ गोटा।
5 रुपियाँ कि 10 रुपियाँ एउटालाई? यत्रो महँगो भइसक्यो पाउरोटी।
अर्को सानो खाले चाहिँ 10 रुपियाँ, ए 5 रुपियाँ गोटा हो।
हो र, यत्रो महँगो रहेछ।
त्यहीँनिर झन् किचेको अरू
अनि तिमीले त अनि खानै पाएनौ त्यसो भए, एउटै खाएर बाँच्नु पर्ने भएन त?
चल्छ मलाई त, चल्छ।
हँ चल्छ चल्छ। ल भाइले यत्रो साइकलमा यत्रो बिहानै आएर एउटा मात्र पाउरोटी खाने भयो, दुईवटा पाउरोटी खाएको। तिमी बस न त, म एउटा तिमीलाई पाउरोटी 10 रुपियाँको किनिदिन्छु, त्यो खाएर जाऊ न त। ल ल भाइलाई चाहिँ म चाहिँ कसकोमा किनिदिन्छु तिमीलाई, उता 10 रुपियाँ म लिएर आउँछु घरबाट। त्यो घर नजिक पनि आइसकेँ म, पाएन 10 रुपियाँ लिएर आउँछु, पाउरोटी खाएर जानु ल। जस्तो अहिले चाहिँ के गरिसक्यो भने 20 रुपियाँ पनि ल्याइसक्यो, 10 रुपियाँ मात्र हेरेर 20 रुपियाँ भइसक्यो मेरो हातमा। हामीले चाहिँ दुईवटा पाउरोटी किन्नुपर्ने हुन्छ साथीहरू होइन। भाइको त आज त अनि लोटरी लागिहाल्यो नि होइन र?
ए बिहान बिहानै लोटरी लाग्यो मेरो त आज।
बिहान बिहान हो, कसरी लाग्यो लोटरी भन नि त ल, सम्झाउ त कसरी?
हो, लोट लिएर आउँदै त तपाईँलाई भेटेँ, अब तपाईँले किनिदिनु भन्नुभयो, लोटरी लाग्यो मलाई।
ए ल भाइले चाहिँ आज चाहिँ मजा आउँदैछ जस्तो लाग्यो भाइलाई है। उ त्यो अगाडि दोकान छ, जाऊ जाऊ राम्रोसँग। हाम्रो दोकानमा चाहिँ कस्टमर आइसक्यो।
टिका खाने।
के चाहियो कार्की बाको नातिनी
के खाने?
भन, के चाहियो अरे तिमीहरूलाई?
5को 5 चाहिदिनु। 5को 5।
5को 5 कतिवटा आउँछ?
टिका।
दुईवटा।
अब तेरो त्यहाँ छ। र अब उसलाई।
पुरै पाँचकै पाँच खाने? पैसा पनि दिइसकेँ।
यति थोरै हाल्नु हुन्छ यति ल।
आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अनि खाजा नास्ता खाएर पनि मैले चाहिँ अगाइसकेँ, अनि आज चाहिँ भ्लग इन गरिदिन आँटेको। अनि तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अनि thanks for watching, next vlog हेर्नु होला। Bye bye guys.